रवि लामिछानेले हाले मुद्दा, प्रचण्ड जेल चलानी। रवि भन्छन्, मेरो खुट्टा तान्ने कसैलाई छोड्दैन, अब छानेर बदला लिन्छु। भर्खरै आयो खुसीको खबर, आज 10 दिनमा रवि पक्का आउँछन्, जनता फुलमाला लिएर तयार गर्दै। दर्शकवृन्द, स्वागत छ आजको विशेष भिडियोमा। दर्शकवृन्द, भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला, साथै तपाई कुन ठाउँ र कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेखिदिनुहोला। रवि लामिछानेले नेपाली नागरिकता पाउन साथ अब कसैलाई बाँकी नराख्ने घोषणा गरेका छन्। नेपालमा कसैले केही गरिरहेको छ सबै मलाई थाहा छ, अब एक एक गरी भित्र हाल्ने चेतावनी दिएका छन्। भ्रष्टाचार गरेर थुपारेको सबै सम्पत्ति जवाफ गर्ने पनि उनले बताए। अब चुप लागेर नबस्ने उनले जानकारी दिए। रवि लामिछानेले पुनः नेपाली नागरिकता लिएका छन्। उनले आइतबार जिल्ला प्रशासन कार्यालय काठमाडौँ पुगेर कानुन बमोजिम नागरिकता पुनः प्राप्ति गरेका हुन्। उनले नागरिकताको नियमावलीको नियम 11 अनुसार आवश्यक प्रक्रिया पूरा गरेर नागरिकता पुनः प्राप्त गर्नुभएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्यायले भने त्यही नागरिकता प्रयोग गरेर उनले गत असारमा राष्ट्रिय स्वतन्त्र पार्टी खोलेका थिए भने चितवन 2बाट चुनाव जितेर सांसद र गृहमन्त्री समेत बनेका थिए। तर उनको नागरिकताको विषयमा सर्वोच्च अदालतमा रिट परेपछि अदालतले लामिछानेले अमेरिकाबाट फर्किएपछि नागरिकता पुनः प्राप्तिको प्रक्रिया पूरा नगरेको भन्दै उनी पदमुक्त हुने फैसला गरेको थियो। फैसलापछि रवि लामिछानेको गृहमन्त्री, सांसद र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पद गुमेको थियो।